बारेमा पनि हामीले सचिनु जरुरी छ। त्यो माथि मात्रै कुरा होइन, तल बटममा पनि छ, टप टु बटम। वडा सदस्यको व्यवहार, वडा अध्यक्षको व्यवहार, वडा कमिटीमा काम गरेका साथीहरूको व्यवहार, सँगसँगै पालिका होला, जिल्ला होला, प्रदेश होला, केन्द्रीय कमिटीमा हामी हौला वा केन्द्रीय संरचना रहेका होला, हामी सबैको उत्तिकै आजको परिणामको जवाफदेहिता छौँ। केन्द्रीय अध्यक्ष भएको नाताले केपी शर्मा ओलीको अलिकति फराकिलो जिम्मेदारी होला, म केन्द्रीय सदस्य भएको नाता मेरो पनि जिम्मेवारी छ, पदाधिकारी भएका साथीहरूको पनि त्यत्तिकै जिम्मेवारी छ। सबै पानीमाथिको ओभानो भनेर सबै दोष जति चाहिँ पार्टीको अध्यक्षलाई जिम्मा लगाइदिएर अनि आफू सबै मै चाहिँ ठिक छु भन्ने एउटा हिरोइजम, त्यो पनि कता कता पपुलिजमको बाछिटाबाट त्यसको प्रभावबाट हामी पनि काहीँ भएकिन खोजेको जस्तो महसुस हुन्छ। नेचुरली हुन्छ, पार्टीले निर्दिष्ट गरेका विधानअनुसार हुन्छ र हाम्रो पार्टीले आफूलाई समयअनुसार त्यसलाई व्यवस्थित गर्दै हिजो पनि आएको छ, भोलि पनि गर्छ। र अहिले विशेष गरी पार्टीको तलदेखिको सबै संरचनाले समीक्षा सकेपछि केन्द्रीय कमिटीको बैठक बस्छ। त्यो केन्द्रीय कमिटीको बैठकबाट हामी मोटो अब हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ निर्णय गरेर अगाडि बढ्छौँ।
अहिलेको अवस्था चाहिँ सङ्कट के अवसर हो उसो भए?
होइन, यो चाहिँ अब हामीले समीक्षा राजनीतिमा उतार चढावहरू आउँछन्, यसलाई स्वाभाविक रूपमै लिनुपर्छ। तर यसलाई स्वाभाविक हो, अर्को पटक त हाम्रो भइहाल्छ भन्ने ढङ्गबाट ढुक्कका साथ बस्दाखेरि त्यो सम्भावना छैन। अब धेरै मिहिनेत गर्नुपर्छ।
भनेको सङ्कट बढी अवसर कम हो।
हामीले चुनौती छ, चुनौती धेरै छ, स्वाभाविक हो। चुनौती पार्टी राजनीतिको मात्रै कुरा छैन, सिङ्गो कम्युनिस्ट आन्दोलनभित्र पनि चुनौती निर्माण भएको छ। कम्युनिस्ट आन्दोलन वामपन्थी आन्दोलन मात्रै होइन, नेपालको राष्ट्रवादी र स्वाभिमान र स्वाधीनताको पक्षमा चालिएका लडाइँहरू पनि वास्तवमा चुनौतीको घेरामा प्रवेश पाएको छ, पुगेको छ। त्यस कारणले गर्दा कम्युनिस्ट आन्दोलन जति प्रभावकारी बलियो हुन्छ, राष्ट्रवादी धार त्यति नै स्वाधीनता र स्वाभिमानको आन्दोलन त्यति नै बलियो बलशाली हुन्छ। यो पाटोमा सोचेर हामी अगाडि बढ्नु।
त्यो कम्युनिस्ट आन्दोलनका कुरा गरिरहँदा फेरि पनि त्यो वाम एकता अथवा कम्युनिस्ट एकताको कुरा पनि स्वतःमा फेरि आएको छ। यो कमजोर हुँदै गर्दा
होइन, त्यो अस्वाभाविक भन्ने कुरा केही पनि हुँदैन। तर मेरो विचारमा नै मेरो विचारमा आज भर्खर।
त्यसले सङ्कट निवारण गर्छ।